जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजेसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो क्रममा अहिलेको स्थितिमा हेर्दाखेरि अहिलेको स्थिति भयावह भए पनि कोरोनाको क्रम जारी नै छ। अहिलेको स्थितिमा हाम्रा विद्यार्थीहरू के गरिराखेका छन्? अहिले टियु अन्तर्गत थुप्रै इक्जाम भइसकेको छ। अहिले आज हामी टियु अन्तर्गत चलिने कोर्स बीसीए को बारेमा चर्चा परिचर्चा गर्नेछौँ। बीसीए ब्याचलर कम्प्युटर एप्लिकेसनको बारेमा हामी आज कुराकानी गर्नेछौँ। सो कुराकानीको लागि आज हामीमाझ प्रवेश कुमार विश्वकर्मा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
म एउटा ब्याचलर इन कम्प्युटर एप्लिकेसन बीसीएको स्टुडेन्ट हो हैन। त्यसले गर्दा मर्निङमा हाम्रो 7 सेमेस्टर क्लास भइरहेछ अनि डेमा चाहिँ यो 7 सेमेस्टरमै इन्टर्नसिप छ, त्यो इन्टर्नसिप गरिरहेको छु अहिले।
अहिले तपाईँ कहाँ इन्टर्नसिप गरिराख्नुहुन्छ? के सम्बन्धी तपाईँ कुरा लिइराख्नु भएको छ?
इन्टर्नसिप मेरो अहिले Kolpur digital hub private limited भन्ने सफ्टवेयर कम्पनी छ कोलपुरमा, त्यसमा गरिरहेको छु डेमा। त्यसमा गएर हामीले मेन कुरो सफ्टवेयर डेभलपमेन्टतिरकै काम कोडिङहरू गरिरहेछौँ।
ओके
6 डे छ, विकली 6 डे गइरहेछौँ। सटरडे चाहिँ अफ नै हुन्छ।
ओके
त्यसमा 5 डे चाहिँ हामीले कोडिङलाई नै हेरिरहेछौँ।
ओके।
बाँकी 1 डे फ्राइडे चाहिँ फिल्डमा गइरहेछौँ। फिल्डको लागि हामीले राउटिङहरू, त्यसपछि भिपिएन।
त्यही खास विषयमा हामीले के कस्ताहरू पढ्न सक्छौँ? जस्तो विषय तपाईँले भन्नुभयो कोडिङ गर्न सकिरहेको छौँ, राउटिङको बारेमा, नेटवर्किङको बारेमा कुराकानी यो के सम्बन्धी विषय हो? हामीले खास कम्प्युटर साइन्सलाई नै मेन फोकस गरिरहेको छौँ कि अन्य कुराहरू पनि यसमा छ?
मेन कुरो बीसीए चाहिँ यो कम्प्युटर साइन्स नै छ टोटल्ली। यसको बीसीए भनेको एप्लिकेसन डेभलपमेन्ट। एप्लिकेसन भन्नाले विभिन्न किसिमको एपहरू छ नि, जस्तो कि हाम्रो फेसबुक छ, मेसेन्जर छ होइन, यस्तो थुप्रै एपहरू छ नि। यो एप्लिकेसन डेभलपमेन्ट, सफ्टवेयर डेभलपमेन्ट का लागि एउटा लन्च गरेको प्रोग्राम हो होइन। यसमा मेन कुरो चाहिँ नि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ थुप्रै किसिमको, जस्तो कि स्टार्टिङमा सेकेन्ड सेमिस्टरमा हाम्रो सी छ, त्यसपछि थर्ड सेमिस्टरमा जाभा एन्ड वेब टेक्नोलोजी पनि छ, त्यसपछि हाम्रो डट नेट पनि छ, अनि उता सिक्स्थमा गएर मोबाइल प्रोग्रामिङ छ जसमा हामीले एन्ड्रोइड हेर्छौँ, अनि एडभान्स डट नेट पनि छ, एडभान्स जाभा पनि छ। र अहिले सेभेन सेमिस्टरमा आएर चाहिँ हाम्रो मेसिन लर्निङ छ, आर्टिफिसियल इन्जिनियरिङ छ, अनि त्यसपछि अर्को डिबिए डेटाबेस एडमिनिस्ट्रेसन भन्ने छ।
ओके।
यसमा चाहिँ अब इलेक्ट्रिकल सब्जेक्टहरू पनि अरू थुप्रै छ।
जस्तो कि तपाईँले भन्नुभयो कि त्यो तपाईँले भनेअनुसार जुन सब्जेक्ट तपाईँले भन्नुभयो एकदम भास्ट सब्जेक्ट हो। अनि तपाईँ यहाँको फर्स्ट ब्याच, टियु अन्तर्गतको फर्स्ट ब्याच, नेपालगञ्जमा कतिको दौदौ भयो यहाँको?
ए अब यो त हामी 74-75को टियुकै फर्स्ट ब्याच हो, नेपालकै फर्स्ट ब्याच। त्यसमा पनि अब नेपालगञ्जमा हाम्रो महेन्द्र क्याम्पसले फर्स्ट पटक पायो। यसमा स्टार्टिङ गर्दाखेरि कस्तो भने चाहिँ सबै कुराको अब जस्तो हामीसँग नोट पनि थिएन, बुकहरू पनि नै, अब बुकहरू पढ्दाखेरि सबै विदेशी राइटरहरूको थियो, एकदम एडभान्स ल्याङ्ग्वेज उस वर्डहरू बुकमा पनि।
त्यही।
अहिले चाहिँ अलि सहज भएको छ, त्यही बीसीए रिलेटेड नै भनेर बुकहरू धेरै आएको छ। उति बेला चाहिँ थिएन, हामीले मोडल क्वेसनहरू पनि आउँथेन। टिचरहरूले क्लासमा इक्जाम क्लास टेस्ट गर्नुहुन्थ्यो, त्यसपछि हाम्रो टर्मिनल इक्जामहरू पनि हुन्थे। त्यसकै आधारमा धेरै गरियो भनौँ। ठिक छ, अहिले ठिक भइरहेछ।
अहिले ठिक भइरहेछ। त आउने क्रममा जुन हाम्रो पहिलाका जुन ब्याच थियो, जस्तो तपाईँ टियुको फर्स्ट ब्याच हुनुहुन्छ, तर पनि पियुमा पूर्वाञ्चल युनिभर्सिटीमा पनि आइसकेको थियो बीसीए, त्यहाँबाट के सहयोग भयो कि कसो छ?
सहयोग केही पर्सेन्ट, 10% 15% चाहिँ थियो, भएकै हो। तर पियु र हाम्रोमा टियुमा चाहिँ कोर्स एकदम टोटल्ली डिफ्रेन्ट छ।
अनि काठमाडौँदेखि कतिको सहयोग? काठमाडौँबाट पनि केही सहयोग त हुनसक्छ नि, किनभने नेपाल टियुमा 2074मा जहाँसम्म आएको थियो, त काठमाडौँमा पनि त्यही समय आएको थियो कि कसो थियो?
काठमाडौँमा टियुको त्यति बेला नै आयो, टोटल 6वटा क्याम्पसमा आएको थियो।
ओके।
अनि काठमाडौँमा चाहिँ अब सँगै +2 पढेको साथीहरू पनि छन्, तीबाट नोट सेयरिङ भइरहेछ। उता टिचरहरूले बनाएको नोट हाम्रो टिचरहरूले बनाएको सबै सेयरिङ भइरहेछ।
जस्तो कि तपाईँले नेपालगञ्जमै धौधौ भयो कि उनीहरूलाई पनि धौधौ हुनसक्छ, कसो थियो?
यो ओभरअल नेपालभरिकै समस्या हो सर, सबै ठाउँमा समस्या नै परेको थियो। बुकहरू थिएन नेपाल राइटरको
जस्तो कि तपाईँले अघि न सब्जेक्ट्सको कुरा गर्नुभयो, एडभान्स जाभाको कुरा गर्नुभयो, अनि थुप्रै नेटवर्किङको कुरा गर्नुभयो। जस्तो नेपालमा बिएससी सिएसआइटी पनि छ, उनीहरूबाट पनि त केही म्याचिङ सब्जेक्ट हुनसक्छ कि सक्दैन?
छ। बिएससी सिएसआइटी र हाम्रो चाहिँ करिब करिब 90% कोर्सहरू मिल्छ नै।
ओके।
अब बिएससी सिएसआइटी चाहिँ कसरी डिजाइन गरेको छ भने त्यो सफ्टवेयर फिल्डलाई रिसर्च गर्ने, त्यो त्यसरी सिएसआइटी लन्च गरेको छ। अनि हाम्रो बिसिए चाहिँ सिएसआइटीले लन्च गरेको रिसर्च गरेको कुराहरूलाई चाहिँ हामीले एज अ सफ्टवेयर डेभलपर त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो, त्यसलाई कोडिङ गर्नु पऱ्यो, त्यसलाई मार्केटमा ल्याउनु पर्ने हो। अनि कोर्सको कन्टेन्ट चाहिँ मिल्छ, धेरै मिल्छ। सिलेबस माइक्रो सिलेबसहरू चाहिँ अलिकति टपिक वाइज केही फरक छ, तर पनि मिल्न चाहिँ लगभग 90% मिल्छ हाम्रो,
खास भनेपछि तपाईँको प्लान बी भन्दाखेरि त बिएससी सिएसआइटीको हेल्पले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
सकिन्छ।
जस्तो कि तपाईँले भन्नुभयो कि बिएससी सिएसआइटी पढिरहेछौँ, बिसिए गरिरहेछौँ, थुप्रै कुराहरू छन्। तपाईँको जीवनमा म बिसिए नै पढ्छु, +2 पछि एउटा नयाँ सब्जेक्टको रूपमा आयो, कसैलाई यसको बारेमा त्यति थाहा थिएन। +2 पछि तपाईँ यसलाई पढ्ने निर्णय किन लिनुभयो?
म चाहिँ +2 साइन्स स्टुडेन्ट हो।
ओके
त्यसपछि मलाई चाहिँ यसो साउथ मुभीहरू हेर्थेँ, सफ्टवेयर इन्जिनियरवाला होइन, त्यसपछि ह्याकिङवाला मुभीहरू पनि हेरिन्थ्यो।
ओके ओके
त्यही हेर्दाखेरि आफूलाई पनि लाग्थ्यो म पनि यस्तै ह्याकर बन्न पाए हुन्थ्यो भन्ने एउटा इन्सपाइरेसन त्यहाँदेखि आउँथ्यो।
ओके।
अनि त्यसपछि मैले चाहिँ
कस्तो टाइपको ह्याकिङमा तपाईँ इन्ट्रेस्ट राख्नुहुन्छ? एउटा ब्ल्याक ह्याकिङ पनि हुनसक्छ गलत कामको लागि, एउटा वाइट ह्याकिङ गलत काम रोक्नको लागि पनि केही हुनसक्छ।
व्हाइट ह्याकर नै बन्ने सोचिरहेको छु। हजुर, त्यसै अनुसार आफ्नो मेहनत पनि गरिरहेको छु।
ओके।
अनि त्यस्तो किसिमको एउटा इन्सपाइरेसन मुभीहरूबाट लिइरहेको थिएँ।
ओके।
अनि मैले अब ब्याचलर लेभलमा एउटा सफ्टवेयर डेभलपरतिर जाने कुन कोर्स होला भनेर बुझ्दाखेरि म एमएमसीमा आएँ।
ओके।
एमएमसीमा हाम्रो केशव पौडेल भन्ने टिचर हुनुहुन्छ, उहाँले चाहिँ नि बिसिए भनेको यो हो, बिसिएको रिक्वायरमेन्ट यस्तो छ होइन, बिसिए पढेर यस्तो गर्न सकिन्छ भनेर मलाई एकदम फुल्ली डिटेलमा बताउनु भयो। त्यो बताइसकेपछि मैले पनि हेरेँ, कोर्स डिटेल हेरेर सबै हेरेर जुन मेरो ड्रिम थियो, मेरो गोल थियो, त्यो मैले यो पढेर एचिभ गर्न सक्छु है भन्ने चाहिँ मलाई त्यहाँदेखि आयो।
ओके।
अनि त्यसपछि मैले ल मैले बिसिए पढ्नुपर्छ।
खास त्योभन्दा अगाडि तपाईँको प्लान के थियो? बिसिएको बारेमा त केशव पौडेल सरले भनिसक्नु भएको थियो, तब तपाईँ के को लागि एमएमसी जानु? बिसिए पढ्नैको लागि जानु?
म चाहिँ सिएसआइटी पढ्छु भनेर आएको थिएँ, अलिकति इन्ट्रान्स लेट भएछ, त्यसले गर्दा चाहिँ अब इन्ट्रान्स भइसकेछ सिएसआइटी, अनि पछि बिसिए बाँकी छ, अब बिसिएमा यस्तो यस्तो छ भनेर भन्दाखेरि म चाहिँ बिसिएमा जोइन गरेको छु।
ओ। अनि जस्तो कोडिङको बारेमा पनि केही कुरा जानकारी दिनु न कि हाम्रा विद्यार्थीहरू जुन पढिरहेछन् बिसिए किन पढ्नुपर्छ? तपाईँको त प्रेरणाको कुरा हो कि यो यो गर्नुपर्छ, बट बिसिए किन पढ्नुपर्छ? स्टुडेन्ट पढ्नुपर्छ मैले भने पढ्नै पर्छ यो त छैन, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, त किन पढ्नुपर्छ?
जस्तो बिसिए पढ्नै पर्छ भन्ने चाहिँ होइन होइन, अब मान्छे आफ्नो रुचि हुन्छ।
होइन?
जस्तो कोहीलाई इन्जिनियर बन्ने होला, कोहीलाई डक्टर बन्ने होला, कोहीलाई अब सफ्टवेयर डेभलपर बन्ने होला होइन। म चाहिँ एउटा अब सफ्टवेयर डेभलपर बन्छु होइन, पछि फ्युचरमा गएर एउटा व्हाइट ह्याकर बन्छु भन्ने उद्देश्य बोकेर आयो हुनाले चाहिँ मैले बिसिए जोइन गरेँ होइन। अब बिसिए पढ्दाखेरि अब कस्तो छ भने यसको रिक्वायरमेन्ट चाहिँ लिँदाखेरि सबै ह्युमेनिटिज फ्याकल्टी +2मा ह्युमेनिटिज पढेको, म्यानेजमेन्ट पढेको, कम्प्युटर साइन्स पढेको, साइन्स सबैलाई लिइरहेछ। अनि कोर्स चाहिँ माथि अलिकति एडभान्स लेभलकै छ। सबै ह्युमेनिटिजले आएकोले अलिकति मेहनत कम गऱ्यो भने नभ्याउने हो कि जस्तो पनि छ होइन। त्यसले गर्दा उहाँहरूलाई म चाहिँ के भन्छु भनेपछि यदि तपाईँ बिसिए पढ्ने हो भने चाहिँ अलिकति म्याथ ब्याकग्राउन्डलाई चाहिँ राम्रो बनाउनु होला। त्यसपछि आएर टोटल्ली +2कोले त्यति धेरै त गर्दैन होइन, त्यति धेरै हेल्प त गर्दैन, तर पनि अब म्याथ छ भने माथि पनि म्याथ छ, त्यसलाई बुझ्न चाहिँ सहज नै हुन्छ। अब बिसिएको लागि कोडिङहरू थुप्रै ल्याङ्ग्वेजहरू छ, जस्तो कि जाभा, पाइथन, डट नेट, अनि त्यस एन्ड्रोइड एप डेभलपमेन्ट, यी थुप्रै कुराहरू छ। यसको लागि चाहिँ मेहनत गर्नुपर्छ धेरै, सानोतिनो मेहनतले हुँदैन।
कोडिङको बारेमा के कस्ता जानकारी दिन चाहनुहुन्छ? कोडिङ कुन कस्ता ल्याङ्ग्वेज धेरै इजी हुन्छ विद्यार्थीहरूको लागि, एउटा एप डेभलपमेन्टको लागि, एउटा वेबसाइट डेभलपमेन्टको लागि, एउटा वेबपेज डेभलपमेन्टको लागि कस्तो ल्याङ्ग्वेज बेटर होला?
अहिले चाहिँ अब बेसिक हाम्रो फर्महरू क्रिएट गर्न सामान्य हाम्रो नगरपालिकातिर गाउँपालिकातिर एउटा फर्महरू डिजाइन गर्नलाई हाम्रो HTML भए पुग्छ।
ओके,
HTML त्यसपछि अब हल्का अलि राम्रो
HTML त प्रोग्रामिङ ल्याङ्ग्वेज होइन भने आएर चाहिँ।
होइन, HTML programming language नै हो, HTML programming language हो। यसमा चाहिँ हामीले बेसिक कुराहरू फर्म क्रिएट गर्न यसको लागि चाहिँ अब HTML ठिक छ। त्यसपछि त्यसलाई अलिकति अट्र्याक्टिभ बनाउँछु, अलिक राम्रो बनाउँछु भने चाहिँ CSS त्यसमै जोडिन्छ।
अनि एनिमेसनको लागि।
अनि त्यसपछि हजुर, अनि त्यसपछि अलिकति एडभान्स लेभलमा सफ्टवेयरहरू बनाउँछु भन्यो भने चाहिँ जाभा छ होइन, जाभा छ।
ओके
त्यसपछि अब PHPले पनि काम गर्छ, PHP जाभा।
ओके
त्यसपछि अलि एकदम राम्रो बनाउँछु, अझै राम्रो मोबाइल एपहरू गराउँछु भने एन्ड्रोइड छ। यही नै हो।
ओके। तपाईँ बिसिए गर्नुभयो, बिसिए गर्न अहिले इन्टर्नसिपमा अहिले त हुनुहुन्छ, सेभेन सेमेस्टर कलेजले प्रोभाइड गरेको इन्टर्नसिप हो कि कसो छ?
यो कलेजले नै प्रोभाइड गरेको हो। कलेजले तपाईँहरूले
हामीलाई आफै खोज्नुपर्छ कि कलेजले नै प्रोभाइड गर्छन्, कसो हुन्छ?
सक्ने साथीहरूले तपाईँहरूले आफूले खोज्न सक्नुहुन्छ, आफ्नो कन्ट्याक्ट छ भने जानुहोस्, आफै जानुहोस् भन्नुभएको थियो। तर कतिपय कन्ट्याक्ट नभएको सफ्टवेयर कम्पनीहरूमा कन्ट्याक्ट नभएको साथीहरूलाई चाहिँ कलेजले पनि यहाँ जानु भनेर रिफर गरेको थियो।
ओके
त हामी चाहिँ आफैले नै खोजेर गएको।
ओके। जस्तो कि तपाईँले भन्नुभयो कि हामीले बिसिए गर्ने इन्टर्नसिप गरेको, यसको बिसिएको स्कोप के हो? हामी अगाडि भएर के अगाडि गएर के गर्न सक्छौँ?
अब बिसिए गरेर फर्दर स्टडीको लागि चाहिँ हामीले मास्टर लेभलमा MCA गर्न पाइहाल्यो। त्यसपछि MBA with IT पनि गर्न पाउँछ, अर्को MIT पनि गर्न पायो। अनि यो चाहिँ फर्दर स्टडीको पार्ट रह्यो। अब चाहिँ अर्को करियरतिर एउटा जबको रूपमा जानलाई चाहिँ हामी एउटा नर्मल्ली BCA pass गऱ्यो भने IT officer बन्न सक्यो।
ओके।
अनि त्यसपछि अब जुन मेन उद्देश्य बिसिएको सफ्टवेयर डेभलपर बनाउने हो, यदि कोडिङहरूमा राम्रो गर्न सकेको छ भने फ्युचरमा गएर सफ्टवेयर डेभलपर बन्न पायो, डेटाबेस एडमिनिस्ट्रेटर पनि बन्न पायो। त्यसले चाहिँ अफिसहरूमा प्रत्येक अफिसको डेटा थुप्रै हुन्छ नि, त्यो डेटाहरूलाई कसरी ह्यान्डल गर्ने, कहिले कहिले डेटा लस हुँदा त्यसलाई कसरी ब्याकअप लिने, यस्ता कुराहरू चाहिँ डिबिएले गर्छ।
ओके।
अनि त्यस्तै गरेर एउटा सफ्टवेयर एनालिस्ट पनि बन्न सकियो, अनि एउटा टिचर, एउटा लेक्चर प्रोफेसर पनि बन्न सकियो। थुप्रै छ यसको स्कोप छ, धेरै छ।
तपाईँलाई के गर्नु छ अगाडि?
मैले चाहिँ अब सानैदेखि एउटा सफ्टवेयर डेभलपर बन्ने भन्ने सपना बोकेर नै बिसिएमा आएको हो म।
ओके।
त्यसले गर्दा अब ब्याचलर्स सकेर म चाहिँ मास्टर गर्न आउट कन्ट्री जाने प्लान गरिरहेको छु। अब मास्टर गरेर आएर मास्टर गर्न जाने, उता त्यसपछि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा मैले पाइथन सिक्ने सोचिरहेको छु अलि राम्रोसँग। बेसिक कुरा चाहिँ क्याम्पसबाट लिइसकेको छु लिन चाहिँ, तर पनि अलि एडभान्स रूपमा पाइथन सिकेर आएर चाहिँ एउटा सफ्टवेयर डेभलपर बनेर एउटा सफ्टवेयर कम्पनी खोलेर बस्छु भन्ने प्लानमा छु सर म चाहिँ।
मतलब कम्पनी नै खोल्ने विचार छ यहाँको।
एउटा
अनि कस्तो प्लानिङ राख्नुभएको छ यहाँले?
त्यही नै सफ्टवेयर कम्पनी खोलेर अब मार्केटमा रिसेन्ट रिक्वायरमेन्टहरू के छ होइन, अब हाम्रो नेपाललाई कसरी डिजिटाइज गर्न सकिन्छ टोटल्ली, त्यो कुरालाई मैले अगाडि बढाउन सोचिरहेको छु।
तपाईँले अघि नै जब जस्तो भन्नुभयो मैले बिसिए साउथ मुभी हेरेर प्रेरणा त्यहाँदेखि लिएँ, तपाईँको जीवनमा यो त मुभिजको कुरा भयो, तपाईँको जीवनमा तपाईँको प्रेरणाको स्रोत को हुनसक्छ?
मेरो लाइफमा प्रेरणाको स्रोत भनेको हरेक स्टेपमा मेरो मम ड्याड नै हुनुहुन्छ। सानैदेखि आफूले त धेरै पढ्नु भएको छैन, 5-6 नै पढ्नु भएको छ, तर पनि उहाँले मलाई आफूले गर्नुभएको छ, आफूले आफ्नो ठाउँमा गर्ने मेहनत गरिरहनु भएको छ। उहाँले चाहिँ यस्तो गर्नुपर्छ बाबु, यस्तो गर्नुपर्छ, समय यस्तो छ, समयअनुसार हरेक कुरा अपडेट हुनुपर्छ भन्दै मलाई एकदम स्टेप बाई स्टेपमा अगाडि बढाउँदै ल्याउनु भएको छ। मेरो लाइफको मेन प्रेरणा भनेकै मम ड्याड नै हो।
अनि तपाईँलाई प्रेरणाको स्रोत मम ड्याड हुनुहुन्छ, को जस्तो भन्न चाहनुहुन्छ? यस्तो पनि एउटा प्रश्न उठेको थियो। हाम्रो जीवनमा हाम्रो कुनै आइडल पनि हुन्छन्। हामी जस्तो तपाईँले भन्नुभयो कि म आफ्नै कम्पनी खोल्छु, त IT company त थुप्रै छन्, कसलाई कम्प्युटर दिन चाहनुहुन्छ? आउने दिनमा प्रवेश कुमार विश्वकर्माले आउने दिनमा कस्ता मान्छेलाई कम्प्युटरको रूपमा आउन चाहन्छन्?
म चाहिँ अब यस्तो बन्छु भन्ने कुनै व्यक्तिसँग तुलना गर्नुभन्दा पनि अब मेरो आफ्नो एउटा मेन करियर मैले बोकेको छु।
ओके।
म सफ्टवेयर डेभलपर बन्छु, सफ्टवेयर इन्जिनियर बन्छु, सफ्टवेयर कम्पनी खोल्छु होइन, मार्केटमा आवश्यक पर्ने एउटा जुन सफ्टवेयरहरू लन्च गर्छु होइन, त्यो प्लानमा हिँडिरहेको छु। पछि गएर त्यही नै हो, मार्केटमा अब आवश्यक पर्ने थुप्रै सफ्टवेयरहरू डेभलप गर्ने अनि मार्केटलाई एउटा डिजिटाइज बनाउनलाई के कहाँ कहाँ के के गर्नुपर्छ त्यो कुरा चाहिँ मैले प्रोभाइड गर्छु।
कलेजको पर्सपेक्टिभदेखि कलेजले कस्ता कुराहरू प्रोभाइड गरिरहेका छन्? किन आउने दिनमा तपाईँले भन्नुभयो बिएसएससी आइटीबाट 90% मिलिरहेछ, नेपाल अधिराजमै टियु अन्तर्गत पहिलो ब्याच हो। तपाईँ कलेजले के कस्ता हेल्प गर्यो, कलेजले के कस्ता सहयोग गरियो? कि उहाँले मात्रै लेक्चरको रूपमा खालि काम गर्नुभयो अनि बाँकी नोट्स बुक्स कसरी तपाईँले म्यानेज गर्नुभयो अनि कलेजले के कस्ता प्रोभाइड गर्नुभयो?
कलेजले चाहिँ अब टिचरहरूले प्रत्येक सब्जेक्ट वाइज टिचरहरूले हामीलाई आफूले सके जति बुक नोटहरू बनाएर होस्, इन्टरनेट थ्रु होस् अथवा आफूले म्यानेज गरेर होस्, कसरी होस् हामीलाई गर्न सक्ने जति सबै गर्नु भएको छ। हाम्रो चाहिँ कस्तो भने अब 6 डेमा, हप्तामा 6 डेमा 4 दिन चाहिँ थ्योरिटिकल हुन्छ अनि 2 दिन चाहिँ प्र्याक्टिकल भइरहेछ। त्यसमा चाहिँ आवश्यक पर्ने सिलेबसले जे जति मागेको छ सबै कुरा चाहिँ दिइराख्नु भएको छ सरहरूले पनि। अब नोटहरू म्याक्सिमम् चाहिँ अब हाम्रो बुकहरू नभए हुनाले इन्टरनेट नै युज भइरहेछ म्याक्सिमम्, अब त्यही नै छ।
ओके, जस्तो कि तपाईँले भन्नुभयो कि हाम्रो इन्टरनेटले नै भइरहेछ, पछि दिनमा जुन विद्यार्थीहरू जुन हाम्रो नयाँ नयाँ ब्याचमा अहिले तपाईँ फर्स्ट ब्याच हुनुहुन्छ भने तपाईँको पछाडि कति ब्याच आएको छन् अहिलेसम्म?
हाम्रो 3वटा आइसकेको छ।
3वटा। उनीहरूलाई के कस्ता सहयोग दिइराख्नुहुन्छ? कुनै वर्कसप अथवा कुनै तपाईँहरूको तर्फबाट केही प्रेजेन्टेसन अथवा तपाईँले उनीहरूलाई, किनभने तपाईँलाई त गाह्रो थियो तर तपाईँले गर्दा उनीहरूलाई त गाह्रो नहुनुपर्ने नि, तपाईँले केही कस्ता सहयोग उनीहरूलाई गरिराख्नु भएको छ?
हाम्रो ब्याचको भन्दा अहिलेको जुन ब्याच आइरहेको उनीहरू ब्याचलाई धेरै सहज छ पढ्नलाई। कस्तो भने चाहिँ हाम्रो हुँदाखेरि बुकहरू थिएन, टिचरहरूलाई पनि गाह्रो थियो, कोर्स बिल्कुल नयाँ थियो नि त, सरहरूलाई पनि गाह्रो थियो। पछिल्लो समयमा सरहरूलाई पनि सजिलो भएको छ, उनीहरूलाई पनि हामीले गर्न सक्ने नोट प्रोभाइडहरू लगेर आइडियाहरू के छ, यो गर्दा यस्तो हुन्छ यस्तो गर्छ भन्ने कुराहरू चाहिँ हामीले प्रोभाइड गरिरहेछौँ। अनि बाँकी कुरा अब वर्कसपहरू क्याम्पसले पनि बनाइरहेछ। एकपटक भएको थियो पहिला, अब फेरि अब हाम्रो यो चैत वैशाखमा हुने कुरा थियो, कोरोनाले गर्दाखेरि कलेज नै बन्द भयो, त्यसले हुन सकेको छैन। अब फेरि पुसमा चाहिँ हुँदैछ, हाम्रो पुसमा हुन्छ। त्यसमा चाहिँ हामीले भनेको एउटा प्रोफेसनल्ली मार्केटमा गएर हामीले के के गर्न सक्छौँ, जस्तो कि नेटवर्किङ फिल्डमा जान चाहनेलाई सिसिएनए 1 महिना 2 महिना कति हुन्छ त्यो टाइम मिलाएर सिसिएनए गराइदिनु। अनि एउटा सिसिएनए भनेको एउटा नेटवर्किङको एडभान्स लेभलको हो।
सिसिएनए भनेको के हो? जस्तो कि सिसिएनए को बारेमा तपाईँ भन्नुभयो नेटवर्किङको एडभान्स रूपमा काम गरिन्छ, अनि उनीहरूलाई कसरी तपाईँले हेल्प गर्न सक्नुहुन्छ?
उनीहरूलाई त अब जुन भिपिएन कन्फिगरेसन गराउने, अनि त्यसपछि राउटिङहरू, अनि आइपी कन्फिगरेसन भयो, त्यसपछि यो जिआइएस सिस्टम, सबै कुराहरू अब त्यसमा हेल्प हुन्छ।
जस्तो कि अहिलेको विद्यार्थीहरूको बारेमा पनि तपाईँले सोचिराख्नु भएको छ, अहिलेको सन्दर्भमा थुप्रै विद्यार्थीहरू पढाइ छोडिरहेछन् अथवा बिसिएको के कस्ता क्रेडिट our हुन्छ, यसमा लागत कति लाग्न सक्छ, 4 वर्षमा कतिको लागत लाग्न सक्छ,
बिसिए ओभरअल चाहिँ 76 क्रेडिट our छ। यसमा अब लागत लाग्ने कुरा चाहिँ कलेज अनुसार डिफ्रेन्ट डिफ्रेन्ट छ।
फी स्ट्रक्चर कति हुन सक्छ?
फी स्ट्रक्चर चाहिँ कलेज अनुसार डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तो कि अब हाम्रो कलेजमा चाहिँ स्टार्टिङमा हामीले 3 लाख तिरेको, अब अहिले चाहिँ अहिले आउनेलाई 10,000 घटेर 290 भएको छ। त्यसो प्राइभेट कलेजहरूले चाहिँ 5 लाख 6 लाखसम्म पनि लगिरहेछन्।
ओके,
मिनिमम चाहिँ 3 लाख हो, 3 to 5 college अनुसार।
मिनिमम 3 to 5 lakh,
कुनैमा काठमाडौँतिर प्राइभेटहरूमा 7 लाख पनि भइरहेको सुनिन्छ।
7 लाखसम्म।
हजुर,
अनि जस्तो तपाईँले भन्नुभयो कि एउटा एडभान्सको लागि हामीले के कस्ता रिसोर्सहरू अथवा ल्यापटप हुनै पर्यो, प्लस अब के कस्ता इन्टरनेट कनेक्सन हुनै पर्यो एउटा बच्चालाई पढ्नको लागि, त एउटा सिम्पल साधारण परिवारको बच्चाहरूलाई कतिको गाह्रो हुनसक्छ यसको लागि?
यो त सर गाह्रो नै छ। मेन कुरो बिसिए पढ्नलाई ल्यापटप त अनिवार्य नै छ। फर्स्ट सेमिस्टरदेखि नै प्र्याक्टिकल छ, वर्ड छ, सुरुमै फोटोसप छ, यी कुराहरू सबै गर्नलाई त हामीले ल्यापटप चाहिइ नै हाल्यो। अब इन्टरनेट पनि आवश्यक छ। अब फी स्ट्रक्चर पनि 3 लाख छ मिनिमम।
त्यही त।
त्यसले गर्दा अलि फाइनेन्सियल्ली कमजोर फ्यामिली भएकोलाई चाहिँ अलिक गाह्रो नै छ।
अनि यसमा त स्कलरसिपको पनि व्यवस्था हुन्छ कि कसो छ?
त्यो पनि छ सर, स्कलरसिपहरू पनि छ। जस्तो कि अब टपरलाई 75% दिने हाम्रो कलेजले चाहिँ, जो टपर हुन्छ टपरलाई चाहिँ
जस्तो 3 लाख छ भने कति हुन्छ?
3 लाख टोटल्ली 4 इयरको स्कलरसिप चाहिँ छैन। जस्तो फर्स्ट सेमिस्टरमा हामीले एडमिसन गऱ्यौँ, फर्स्ट सेमिस्टरमा एडमिसन गर्दाखेरि हाम्रो 51,000 छ। अब जो फर्स्ट सेमिस्टरको रिजल्ट आउँदा जसले टप्छ, टपेको 10% स्टुडेन्टले, मानौँ हामीसँग 20 स्टुडेन्ट छ भने त्यसको 10% 2 भयो, दुईजना टपरले चाहिँ त्यसको 75%, हामीले जति फी तिरिरहेको थियौँ फर्स्ट सेमिस्टरमा त्यसको 75% स्कलरसिप पाउँछ। अनि त्यसपछि अब सेकेन्ड सेमिस्टरमा अर्कोले टप्यो भने अर्कोले पाउँछ। त्यो जो टपर हुन्छ सेमिस्टर त्यसले स्कलरसिप पाउँदै जाने।
ओके, मतलब एउटा प्राइजको रूपमा पनि लग्न सकिन्छ, किनभने एउटा स्टुडेन्टलाई पनि मोटिभेट गर्ने काम पनि यसले गर्न सक्छ कि कसो छ?
छ, त्यो चाहिँ अब एउटा स्टुडेन्टलाई इन्करेज गर्छ नि त, एउटा म ल मैले यति मिहिनेत गरेँ भने यस्तो किसिमको रिवार्ड पाउँछु, यस्तो प्राइज पाउँछु भन्ने किसिमको पनि छ होइन। त्यसले गर्दा एउटा मोटिभेसनल खालके नै छ स्कलरसिप।
ओके, अहिलेको सन्दर्भमा कति बच्चाहरू पढाइ छोडिरहेछन् अथवा यति भास्ट सब्जेक्टहरू पढ्न प्रयास त गरिरहेछन्, बट केही बच्चा पढ्न पनि सकिरहेका छैनन्, केही बच्चा सुसाइडसम्म पनि अटेम्प्ट गरेछन्, केही बच्चा रिलेसनसिपले गर्दा अथवा नराम्रो बाटोतिर गएर आफ्ना जीवन बर्बाद गरेछन्। त्यस्ता विद्यार्थीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब के छ भने मेन कुरो कतिपय बच्चाहरू चाहिँ सबै कुरा पुगेर बिग्रिरहेछन् होइन, कतिपयहरू चाहिँ अभावै अभावमा होइन समस्याले गर्दा बिग्रिरहेछन्। म चाहिँ समस्या भएकोलाई चाहिँ के भन्छु भने चाहिँ तपाईँहरू यदि आफूमा म गर्छु भन्ने एउटा इच्छा शक्ति छ भने चाहिँ अवसरहरू अगाडि धेरै छ। तपाईँ राम्रोसँग म पढ्छु होइन, म माने बिसिए नै पढ्छु होइन भने चाहिँ तपाईँ बिसिएसम्म पुग्नुभयो भने चाहिँ तपाईँले मिहिनेत गर्नुभयो, टप्नुभयो भने चाहिँ तपाईँहरूलाई 75% स्कलरसिप त कलेजले, प्रत्येक कलेजले प्रोभाइड गरेकै छ त होइन। एउटा आर्थिक अवस्थाले गुर्जिएकोलाई त्यो छ। अर्को चाहिँ जुन भएर पनि बिग्रिएको मान्छेहरू छन् उनीहरूलाई चाहिँ तपाईँले जुन अहिले बाबा मम्मीहरूले कमाउनु भएको छ उहाँको पैसामा तपाईँहरूले मोजमस्ती गरिरहनु भएको छ, यो चाहिँ धेरै समय टिक्दैन। पछि गएर तपाईँ पनि एउटा फ्यामिलीको जिम्मेवारी मान्छे बन्नुहुन्छ होइन, बाबा मम्मी तपाईँ पनि बन्नुहुन्छ, त्यो जिम्मेवारी लिन सक्ने बन्नुपर्छ। अहिले बाबा मम्मीले चाहिँ गरिरहनु भएको छ भन्दैमा त्यसरी अर्को बाटो हिँड्नु बिग्रिनुपर्छ भन्ने छैन त्यो।
ओके दर्शकबिन, अहिले हामी कार्यक्रम अन्त्यमा आइसकेका छौँ। एउटा अन्तिम प्रश्न, जी नेपाल एचडी टेलिभिजनको कार्यक्रम भविष्यको कर्णधारमा हेरिरहेका सम्पूर्ण दर्शकबिनहरूलाई जी नेपाल एचडी टेलिभिजनको कार्यक्रम भविष्यको कर्णधार मार्फत कस्ता सन्देश दिन चाहनुहुन्छ अथवा जी नेपाल एचडी टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ जी नेपाल एचडी टेलिभिजनलाई सर्वप्रथम त म एमएमसी कलेजमा पढेको, मैले भोगेको एउटा एज अ बिसिए स्टुडेन्ट के के कुराहरू भोगेँ मैले, के के कुराहरू पढेँ, के के सिकेँ भन्ने कुराहरू आएर तपाईँको च्यानल मार्फत विद्यार्थी साथीहरू लगायत सम्पूर्ण दर्शकहरूलाई एउटा सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब IT पढ्न चाहने विद्यार्थीहरूलाई म चाहिँ के भन्छु भने चाहिँ मेन कुरो तपाईँहरूको इन्ट्रेस्ट कुन फिल्डमा छ होइन। यदि तपाईँहरूलाई कोडिङमा छ, म सफ्टवेयर डेभलपर बन्छु होइन, एउटा सफ्टवेयर इन्जिनियर बन्छु, त्यो किसिमको सपना बोक्नु भएको छ भने चाहिँ ठिक छ, बिसिए पढ्नुहोस् होइन। बिसिएमा थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, Java, advance Java, .NET, Python सबै छ। यी कुराहरूलाई तपाईँहरूले गर्न सक्नुभयो भनेपछि एउटा सफ्टवेयर डेभलपर बन्न सक्नुहुन्छ। त्यही हो, अलिकति मेहनत गर्नुहोस्, सजिलो त्यति गाह्रो भन्ने पनि छैन, मेहनत गऱ्यो भने असम्भव भन्ने केही पनि छैन।
हस् त, धन्यवाद।
धन्यवाद।
उहाँको भनाइअनुसार मेहनत गरे पनि कुनै कुरा असम्भव हुँदैन। यसै जानकारीको साथ म कार्यक्रम प्रस्तुता आदिल अन्सारी नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाको साथ बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।